दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 3 गते सोमबार, इस्वी सम्वत 2024 जुन 17 तारिक। आज जेठ शुक्ल एकादशी, बक्र ईद उल अजहा, विश्व खडेरी विरुद्ध संघर्ष दिवस, स्मार्तहरूको निर्जली एकादशी व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। रवि लामिछानेको दोहोरो पासपोर्ट विरुद्ध मुद्दा नचल्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटको सुनवाई सर्वोच्च अदालतले फेरि 6 महिना पर सारेको छ। सत्ता स्वार्थसँग जोडिएपछि महाधिवक्ता डाक्टर दिनमणि पोखरेलले 2079 चैत 6 गते रवि लामिछाने विरुद्ध अनुसन्धान भएर मुद्दा नचल्ने निर्णय गरेका थिए। त्यसविरुद्ध युवराज पौडेलले दिएको रिटलाई सुरुदेखि नै प्राथमिकता नदिएको सर्वोच्चले फेरि दैनिक पेशी सूचीमा नचलाई 6 महिना पर सारेको छ। गत मंगलबार जेठ 29 गतेका लागि पेशी तोकिएको दोहोरो पासपोर्ट लिँदा पनि मुद्दा नचल्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिट आउँदो मङ्सिर 17 गतेका लागि पेशी तोकिएको भने रिटको पेशी 6 महिना पर धकेलिँदा रवि लामिछानेलाई केही राहत मिलेको छ। रवि लामिछाने आफ्नो मुद्दा सुनवाई हुन नदिनका लागि प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठसँग भेटेर लाइन मिलाएको आरोप लगाइएको छ। जेठ 27 गते प्रधान न्यायाधीश श्रेष्ठले लामिछाने भेटेपछि सर्वोच्च प्रशासनले रिटको पेशी स्थगितको सूचना निकालेको हो भन्दै बताइएको छ। श्रेष्ठले असोज 19 गते अवकाश पाउँदैछन्, त्यसपछि मात्रै रिटको सुनवाई हुने गरी उनले पेशी तोकिदिएका हुन्। लामिछानेले अमेरिकी राहदानी हुँदाहुँदै नेपाली राहदानी लिएको विषयमा कानुनी हिसाबले पेचिलो भए पनि सत्ता स्वार्थका लागि उनीमाथि मुद्दा नचल्ने निर्णय महाधिवक्ता पोखरेलले नै 2079 चैत 6 गते निर्णय गरेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिने दिन निर्देशनमा महाधिवक्ता पोखरेलले पदीय गरिमा भुलेर लामिछानेलाई मुद्दा नचलाउने निर्णय गरेका हुन् भन्दै अहिले महान्यायाधिवक्तामाथि आरोप लाग्न थालेको छ। युवराज पौडेलले रिटमाथि प्रारम्भिक सुनवाई गर्दै 2079 चैत 22 गते न्यायाधीश हरि फुयालको एकल इजालसले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश मात्रै जारी गर्यो। महाधिवक्ता कार्यालयले देखादेखी गरेको त्रुटि सर्वोच्चबाट सच्चिएन। फुयालको इजालसले रिटलाई संयुक्त इजालसमा समेत प्रवेश गर्न नदिई सुनवाईलाई प्राथमिकता बाहिर राखिदिँदा लामिछानेलाई ठूलो राहत मिलेको थियो। अहिले सर्वोच्चले फेरि त्यसलाई निरन्तरता दिएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने सम्बन्धी पासपोर्ट मुद्दामा भने अहिले सुनवाई नहुने बताइएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा आइतबार संघीय निजामती ऐन संशोधन विधेयकमाथि छलफल गर्ने गरी बैठक राखिएको थियो, तर बैठक कार्यसूचीमा प्रवेश नै गर्न पाएन। कारण सांसदका लागि गरिएको खाजाको व्यवस्था। दर्शक महानुभावहरू, आखिर त्यो खाजाको व्यवस्था कसले गरेको थियो, कसरी त्यहाँ खाजा आइपुग्यो, उक्त महँगो खाजा त्यहाँ ल्याउनुको पछाडि कसको हात छ र के कारण छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। समितिको बैठक बिहान 8 बजे राखिएको थियो। त्यसमा गृहमन्त्री रवि लामिछाने पनि थिए, तर सांसदहरू बैठकमा पुग्नु अगाडि नै टेबलमा खाजा पुगिसकेको थियो। ब्रेड, अन्डा, फलफुल र चना प्याकिङ गरेर लगिएको खाजाका साथमा चम्चा र काँटा पनि राखिदिएका थिए। पछिल्लो समय संसदीय दलको बैठकमा अपवाद मात्र खाजा खुवाउने चलन छ। 14 नम्बरमा बैठकमा उपस्थित भएका नेपाली कंग्रेसका सांसद हृदयराम थानी भन्छन्, मैले टेबलमा काँटा चम्चा देखेँ, के हो भनेर जिज्ञासा राखेँ, किनभने चालु कार्यालयमा समितिमा त्यस्तो पहिलो पटक देखेको थिएँ। दर्शक महानुभावहरू, त्यसमा समिति सभापति र सचिव कसैले पनि प्रश्न जवाफ नपाएपछि उनले कसैको स्पोन्सर हो भनेर भन्नुहोस् भनेर प्रश्न गरे। अरू सांसदले पनि चासो देखाए। कंग्रेस सांसदहरू ईश्वरी न्यौपाने, सरिता प्रसाई, एमालेका सांसदहरू कृष्ण गोपाल श्रेष्ठ, रासोपाकी सांसद चन्दा कार्कीले खाजा समेत गैर सरकारी संस्थाको खाएर कानुन बनाउने विषय गम्भीर हुने तर्क गरे। त्यसपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सांसदहरूले उठाएको विषयमा प्रश्न आउन समिति सभापति खतिवड़ालाई आग्रह गरे। खतिवड़ाले संघीय मामिला मन्त्रालयले सहजीकरण गरेको जवाब दिएका थिए। दर्शक महानुभावहरू, त्यस बेलामा खाजा स्पोन्सर संस्थाका दुईजना प्रतिनिधि अरनिको राई र राम गुरुगाई समितिको सभाकक्षमै थिए। दुवैले आफूहरू अभियानका तर्फबाट आएको भन्दै परिचय पनि दिए। त्यसपछि गृहमन्त्री रवि लामिछाने कड्किए। संसदीय समितिमा छिरेर खाजा किन दिनु पर्यो भन्दै प्रश्न गरे। उनीहरूले जवाब फर्काए, कुनै होटलमा कार्यक्रम राख्नुभन्दा समितिमै गरौँ, खाजा पनि खाउँ भनिएको हो, विधि र प्रक्रिया ख्याल गरिएको छ, समितिले पत्र काटेर नै हामीहरू आएका हौँ भन्दै उनीहरूले बताए। त्यसपछि गृहमन्त्री लामिछानेले म यस्तो छलफलमा रहन सक्दिनँ भनेर समितिबाट बाहिरिए। सांसदहरूले पनि सभापति खतिवड़ाको आलोचना गरे। खतिवड़ा भने बैठक स्थगित भएको बताएर कार्यकक्षमा गए। कंग्रेस सांसदहरूले कार्यकक्षमै गएर कंग्रेस पार्टीबाट समितिका सभापति बनेका खतिवड़ाको आलोचना गरे। आइतबारको घटनाले तपाईँ र पार्टी दुवैप्रति राम्रो सन्देश प्रवाह गरेन, यसको पूर्ण जिम्मेवारी तपाईँले लिनुपर्छ। समिति सभापति खतिवड़ालाई कंग्रेस सांसदहरूले चेतावनी पनि दिए। सभापति खतिवड़ाले आफूले खाजा खुवाउन मात्रै खोजेको जवाब सांसदहरूलाई फर्काएका थिए। दर्शक महानुभावहरू, त्यहाँ खाजा कसरी पुग्यो र प्रायोजक पनि त्यहाँ कसरी पुगे त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, आइतबार राज्य व्यवस्था समितिमा खाजाका प्रायोजन गर्ने संस्था हो National Forum of Parliamentarian on Population and Development NFPPD को नेपाल च्याप्टर। प्रमुख दलका सांसदहरू सदस्य रहने यो संस्थाले लामो समयदेखि संसदीय समितिहरूसँग मिलेर नीतिगत छलफल गर्ने गरेको छ। 15 जेठमा प्रतिनिधि सभाले संघीय निजामती विधेयकमा दफावार छलफलका लागि समितिमा पठाएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले राज्य व्यवस्था समिति सभापति खतिवड़ालाई विधेयक अगाडि बढाइदिन आग्रह गरे। कंग्रेस समितिका सभापति खतिवड़ाले बैठक राख्ने तयारी गरे, तर समिति सचिव सुरज कुमार दुराले बिहान बैठक राख्दा खाजा र खानाको समस्या हुने गरेको कार्यालयमै समयमै बैठक राख्न सुझाव दिए। बिहान 11 बजेदेखि नै संसदमा बजेटमाथि छलफल चलिरहेकोमा दिउँसो समयमा बैठक राख्न सम्भव थिएन। सभापति खतिवड़ाले सँगै मामिला मन्त्री जोशीलाई फोन लगाए। विधेयकमाथि छलफल गर्न भनेको, तर बिहान बैठक राख्दा खाजा समेत खुवाउन नसक्ने अवस्था छ। त्यसपछि सँगै मामिला मन्त्री जोशीले समितिका अधिकारीहरूलाई मन्त्रालयमै बोलाएर छलफल गरे। एनएफपीपीडीले आइतबार राज्य व्यवस्था समितिका सदस्यहरूलाई सुरुमा खाजा खुवाउने र अन्तिममा खाजा खुवाउने तय भयो। राज्य व्यवस्था समितिले विज्ञका रूपमा लोकसेवा आयोगका पूर्व प्रमुख उमेश प्रसाद मैनालीलाई बोलाएको थियो भने केही सांसदले पूर्व सचिव समेत रहेका मैनालीलाई तपाईँले खाजा लिएर आउनुभयो कि के हो भनेर ठट्टा समेत गरेका थिए। संसद सचिवालयका अधिकारीहरूको अनुसार समितिमा विज्ञ वा सरकारवाला पक्षको व्यक्तिको रूपमा मात्रै सहभागी गराउन सक्ने व्यवस्था छ, तर खाजाको विवादले बैठक नै बिथोलियो। यो घटनाले संसदीय समितिलाई कस्तो सहयोग लिने कस्तो सहयोग नलिने भनेर सोच्न बाध्य बनाएको छ। विभिन्न होटलमा यस्ता कार्यक्रम हुन्थे, फेरि पनि होलान्, संसद सचिवालयका कर्मचारी भन्छन्। त्यस्ता बैठकहरूमा भत्ता घुस भात घुस भइरहेकै थियो, आज खाजा घुस पनि देखियो भन्दै उनले बताए। दर्शक महानुभावहरू, घुसको रूपमा उक्त खाजा त्यहाँ पुगेपछि भने बैठकमा हंगामा भयो। त्यसपछि त्यहाँका सबै समितिका सदस्यहरू बैठक नै छोडेर हिँडे। गृहमन्त्री रवि लामिछानेले यसको प्रतिवाद समेत गरे। प्रतिवाद गर्दै बैठक बहिष्कार गर्दै उनी बैठकबाट बाहिर निस्किए। त्यसपछि त्यहाँ अरू व्यक्तिहरू पनि बैठकबाट बाहिर निस्किएका थिए। त्यसपछि समितिको बैठक नै स्थगित भयो। खाजा त्यसरी त्यहाँ पुगेको थियो र घुसको रूपमा त्यहाँ खाजा पुर्याइएको बताइएको छ। दर्शक महानुभावहरू, यसरी घुसकै रूपमा खाजा खुवाउनु भ्रष्टाचार गर्नु राम्रो होइन भन्दै गृहमन्त्री रवि लामिछानेले यसको कडा आलोचना समेत गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशका तीन ठूला नेतालाई भन्नुसम्म भनेका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेस, नेकपा एमाले र माओवादीका नेताहरूलाई बालेन शाहले तपाईँहरूले अब आफ्नो धाङधुङ समस्याहरू लिएर महानगरमा नआउनुहोला भन्दै चेतावनी समेत दिएका छन् र साथमा दर्शक महानुभावहरू, महानगरमा तीन दलको गठबन्धनले बालेन रुष्ट देखिएका छन्। उक्त तीन दलको गठबन्धनले गर्दा नगरसभा बैठक बस्न नसकेको समेत बालेन शाहको ठम्याइ छ। दर्शक महानुभावहरू, आखिर दलहरू बालेन शाहप्रति अथवा बालेन शाहमाथि के गर्न चाहन्छन्, बालेन शाहबाट के चाहन्छन् त? दर्शक महानुभावहरू, शुक्रबार नगरसभामा मेयर बालेन शाहले पेश गरेको नीति तथा कार्यक्रमका केही बुँदामा वडाध्यक्षहरूको असहमति छ भने केही नयाँ कार्यक्रमहरू थप गर्न समेत चाहन्छन् भन्दै बताइएको छ। मेयर बालेनले पर्याप्त छलफल नगरी एकतर्फी रूपमा नीति तथा कार्यक्रम ल्याएको उनीहरूको आरोप छ। वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडा नीति तथा कार्यक्रम बनाउँदा मेयरले आवश्यक सल्लाह नगरेको बताउँछन्। दलहरूले उठाएका विषयहरू समावेश हुने गरी नीति तथा कार्यक्रम परिमार्जित हुनुपर्ने होडाले बताए। एमालेबाट काठमाडौँ महानगर वडा नम्बर 1 मा बनेका भरतलाल श्रेष्ठ नीति तथा कार्यक्रम अध्ययन गर्न समय नपाएकाले बैठक रोक्नुपर्ने माग गरेको बताउँछन्। नीति कार्यक्रम अध्ययनका लागि समय आवश्यक छ, परिमार्जनको कुरा पनि उठेको छ वडाध्यक्ष श्रेष्ठले भने। तर मेयरले बैठक रोकेर दलहरूसँग समन्वय अथवा छलफल नै गर्न चाहेनन्। स्पष्ट नभएका विषयमा सल्लाह गरौं भन्ने हाम्रो माग हो, त्यसका लागि केही समय मागेका थियौं। महानगरका प्रवक्ता समेत रहेका वडाध्यक्ष नवीन मानन्दर भन्छन्, मेयर साहबले 11 बजे नभन्नुस्, अहिले नै गरौं भन्नुभयो। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले भने नीति तथा कार्यक्रम अध्ययनका लागि स्वयं नपुगेको भनेर औपचारिक र अनौपचारिक रूपमा नआएको दावी गर्छन्। नीति तथा कार्यक्रम मार्फत न्यू रोडलाई नो भेहिकल जोन बनाउने घोषणा भएकाले दलहरूले राजनीति गरेको उनको टिप्पणी छ। न्यू रोडमा महानगरले गर्न खोजेको सत्प्रयासलाई सफल हुनबाट रोकिँदैछ, त्यसकै लागि नगरसभामा पनि गलत ढङ्गको गतिविधि भयो। उनले भने दलहरूका तर्फबाट नगरसभा सदस्यहरूमाथि हिप लगाएको देखिन्छ। स्थानीय तहमा यस्तो अभ्यास अनैतिक र गैर संवैधानिक हो। अब 10 गते नगरसभा राखिएको छ, त्यो दिन नीति तथा कार्यक्रम पास गरेर बजेट ल्याउनुपर्छ, किनकि 10 असारभित्र स्थानीय तहले बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। यो दिन या त मेयरले वडाध्यक्षहरूसँग छलफल गरेर नीति तथा कार्यक्रम संशोधन गर्नुपर्छ वा उनीहरूले अडान छाडेर नीति तथा कार्यक्रम पास गर्न मद्दत गर्नुपर्ने हुन्छ। दुवै पक्ष आफ्नो अडानमा रहे नीति तथा कार्यक्रम पासै नगरी काठमाडौँ महानगरको बजेट आउन सक्छ। दर्शक महानुभावहरू, अहिले तीन दलका नेताहरूले अथवा एमाले र कंग्रेसले विरोध गर्नुको पछाडि मुख्य कारण भने न्यु रोडको घटनालाई मान्न सकिन्छ। न्यु रोडमा बालेन शाहले केपी ओलीको विरोध गरेका थिए र साथमा अरू केही नेताहरूको समेत विरोध गरेका थिए। उक्त विरोधका बावजुद अहिले बालेन शाहमाथि प्रतिशोध साधिएको आकलन गरिएको छ। वडाध्यक्षहरूले प्रतिशोध साधेको भन्दै अहिले सामाजिक सञ्जालमा यसको विशेष चर्चा भइरहेको छ। करिब 3 अर्ब रुपियाँ अपचलन गरेको आरोपमा प्रहरीले कृषि विकास बहुद्देशीय सहकारीका अध्यक्षसहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पक्राउ गरेका 4 जनालाई आइतबार सार्वजनिक समेत गरिसकेको छ भने दर्शक महानुभावहरू, यसमा कृषि विकास सहकारी समितिका अध्यक्ष तेज विक्रमले विभिन्न फण्डा अपनाएको देखिन्छ। प्रहरीलाई छल्नका लागि नाम समेत फेरेको बताइएको छ र घर छाडेर उनी डेरामा समेत लुकेको पाइएको छ। पक्राउ पर्नेमा जसमा तनहुँको ब्यास नगरपालिका 11 घर भई काठमाडौँको गोकर्ण बस्ने कृषि विकास बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापाले यस्तो फण्डा अपनाएका छन्। फिल्म निर्देशक सुदर्शन थापाले 1 करोड 50 लाख रुपियाँ ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरी वृत्त बौद्धले उनी विरुद्ध अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो भने प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलले आइतबार अदालतमा मुद्दा दर्ता गरेको छ। 21 जेठमा प्रहरी वृत्त मालिगाउँले थापालाई पक्राउ गरेर प्रहरी वृत्त बौद्धको जिम्मा समेत लगाएको थियो। त्यसपछि उनलाई 23 जेठमा हाजिरी जमानीमा छाडेर प्रहरीले ठगी मुद्दामा अनुसन्धान गरिरहेको थियो। यो मुद्दामा थापासहित ओमप्रकाश अग्रवाल र मिलन कुमार श्रेष्ठलाई पनि प्रतिवादी बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले अहिलेको सत्ता समीकरणमा कुनै पनि समस्या नआएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेरिन सक्ने चर्चाबीच राष्ट्रिय समाचार समिति राससले गरेको कुराकानीमा बजेटका सन्दर्भमा असन्तुष्टि भए पनि त्यस्तो कुनै पनि समस्या नभएको टिप्पणी गरेका छन्। हुन त त्यो कुरा बजेटका विषयलाई लिएर आएको लामिछानेले भने बजेटका विषयमा र यसको तौर तरिकाका सवालमा सत्तारूढ दलभित्र असन्तुष्टि जरुर छ। जुन ढङ्गले हामीले बजेट ल्याइरहेका छौँ यसमा प्रक्रियागत सुधारका कुराहरू छन्। कतिपय सन्दर्भमा कर्मचारी तन्त्रका समस्याले पनि असन्तुष्टि आएका हुन सक्छन्, तर सत्ता समीकरणमा कुनै पनि समस्या आएको परिस्थिति होइन। यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस्, गठबन्धन टुट्दैन भन्दै उहाँले बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले देशभरका रङ्गशालाहरूको व्यवस्थापनलाई मध्यनजर गरी रङ्गशाला सञ्चालन सम्बन्धी कार्यविधिको मस्यौदा तयार पारिएको बताएका छन्। दर्शक महानुभावहरू, 100 दिने कार्य प्रगति विवरण सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री श्रेष्ठले खेलकुदमा विविध क्षेत्रको ज्ञान तथा क्षमतालाई अवसर प्रदान गर्न तथा अन्तर्राष्ट्रिय पारा ओलम्पिकको मान्यता अनुरूप विकास गर्दै लैजाने उद्देश्यले यस वर्ष कर्णाली प्रदेशको सुर्खेतमा प्रथम पारा राष्ट्रिय प्रतियोगिता आयोजना गरिने उहाँले बताउनु भएको छ र साथमा उनले खेलाडीहरूलाई खेल मैदानसँग जोडिरहने र खेलकुद प्रतियोगिताका लागि कार्यक्रमलाई पारदर्शी र खेलकुद योजनाबद्ध बनाउन राष्ट्रिय खेलकुद परिषद तथा राष्ट्रिय खेल सङ्घद्वारा वर्षभरमा सञ्चालन गरिने खेलकुद प्रतियोगिताहरूको आर्थिक वर्ष 2081-82 को वार्षिक क्यालेन्डर सार्वजनिक गरेको समेत बताउनु भएको छ। मन्त्री श्रेष्ठले रङ्गशाला सञ्चालन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरेका छौँ भन्दै बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मन्त्रालय सम्हाले यताका 100 दिनमा गरेका काम र उपलब्धि समेत सार्वजनिक गरेका छन्। मन्त्री अर्यालले प्राप्त नतिजा तथा प्रभावलाई 4 बुँदामा राखेका छन्, जसमा वैदेशिक रोजगारीमा जाने श्रमिकको समय, श्रम लागत र हैरानी न्यूनीकरण भएको, श्रम स्वीकृति सम्बन्धी सेवा प्रवाह चुस्त र प्रभावकारी भएको, सार्वजनिक सेवाप्रति नागरिकको विश्वास बढेको र श्रम स्वीकृति प्रक्रियामा हुन सक्ने ठगी नियन्त्रण भएको प्रगति विवरणमा उल्लेख गरिएको छ। साउन 1 गतेदेखि विदेशीहरूमा निगहरूमा अनलाइनबाट वैदेशिक रोजगारी मागपत्र प्रमाणीकरण गरिने उनले बताएका छन्। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रमुख श्रम गन्तव्य साउदी अरब, कतार, मलेसिया तथा खाडीका अन्य देशमा माग प्रमाणीकरण अनलाइनबाटै सबै नियोगमा सुरुवात गरिने समेत जानकारी गराउनु भएको छ। विभिन्न सहकारीमा भएको बचत रकम चलन सम्बन्धमा छानबिन गर्न गठन भएको संसदीय छानबिन समितिले तथ्य र सूचना सङ्कलनका लागि कार्यसूची तय गरेको छ। नयाँ बानेश्वरमा बसेको समितिको बैठकले कार्यविधि अनुसार कार्यसूची तय गरेको भनी पहिलो चरणमा संघीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड, प्रादेशिक निकाय, स्थानीय तह लगायतका निकायबाट तथ्य सङ्कलनका लागि कार्यसूची तय भएको सभापति सूर्य थापाले बताउनुभयो। बैठकले समितिले औपचारिक रूपमा काम अगाडि बढाउन सबै काम तयारी गरेको उनले जिकिर समेत गरेका छन्। समितिले औपचारिक रूपमा काम अगाडि बढाउन सबै तयारी गरेको छ। कार्यविधि जुन बनाएका छौँ त्यो काम गर्न सबै आधार दिएको छ भन्दै उहाँले बताउनुभयो। पहिलो छलफल संघीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहित निकायहरूसँग छलफल र आजको सहकारीको समस्याको बारेमा बचत रकम अपचलन र दुरुपयोग बारेमा जानकारी लिने, त्यस आधारमा अरू तथ्य सूचना प्राप्त गर्नेछौँ। प्रादेशिक सहकारी निकाय र सम्बन्धित स्थानीय तहबाट पनि तथ्यहरू सङ्कलन गर्ने कार्यसूची तय गरेर आजको बैठक सम्पन्न भएको छ भन्दै थापाले बताए। बैठकमा समितिका सदस्यहरू बाहेक यसको कार्यादेश टियुआरमा हस्ताक्षर गरेका माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, कंग्रेस महामन्त्री जीवन परियार, कंग्रेसकै प्रमुख सचेतक रमेश लेखक लगायत सहभागी भएको थापाले जानकारी दिएका छन्। र साथमा दर्शक महानुभावहरू, गृहमन्त्रीमाथि छानबिनको प्रक्रिया कसरी गरिन्छ भन्ने प्रक्रियामा भने उनले केही पनि जवाब दिन चाहेनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। नेपाल सरकारले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको निर्णयमा आइतबार सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता विमल पोखरेलले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा नवीकरण हुन नसकी सामाजिक सुरक्षा भत्ताबाट ठूलो संख्यामा लक्षित समूह वञ्चित हुने भन्दै रिट दायर गरेका हुन्। मन्त्री परिषदले 2081 जेठ 24 गते सामाजिक सुरक्षा वितरणका लागि 28 जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ भने सरकारले जिल्ला प्रशासन कार्यालय र 54वटा इलाका प्रशासन कार्यालयबाट मात्रै राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्ने जानकारी दिएपछि अधिवक्ता पोखरेलले वृद्धहरूको लागि यो निर्णय पनि असहज भएको जनाएका छन्। पोखरेलले बाढी पहिरोको समस्यामा अथवा यातायात साधन नचल्ने पहाडी र दुर्गम क्षेत्रका वृद्ध वृद्धाहरू जिल्ला सदरमुकाम र इलाका प्रशासन कार्यालय आउने कुरा पनि सम्भव नभएकाले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने कार्यमा तत्कालै रोक लगाउन माग गरेका छन्। विशेष गरी सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ अथवा मुद्दा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार दोस्रो साताभित्र मन्त्रीमण्डल हेरफेरसहित पुनर्गठन गर्ने भएका छन्। त्यसका लागि प्रधानमन्त्रीले सत्ता साझेदार दलहरूसँग छलफल समेत गरिसकेका छन् भने प्रधानमन्त्रीले नागरिक उन्मुक्ति पार्टी र जनमतलाई समेटेर मन्त्रीमण्डल पुनर्गठन गर्न लागेका हुन्। अहिले राष्ट्रपति स्वदेशमा हुनुहुन्छ। उहाँ फर्के लगत्तै मन्त्रीमण्डल पुनर्गठन गर्ने सोचमा प्रधानमन्त्री हुनुहुन्छ भन्दै प्रधानमन्त्री निकट स्रोतले भन्यो, असार दोस्रो साता पुनर्गठन हुन सक्छ भन्दै उहाँले बताउनु भएको छ। पेट्रोलियम ढुवानी मजदुर विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका छन्। हिजोदेखि आन्दोलनमा उत्रिएर पेट्रोलियम ढुवानी अवरुद्ध गरेपछि पेट्रोल वितरण ठप्प बनेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। आयल निगमका प्रवक्ताले हिजोदेखि मजदुर आन्दोलनमा उत्रिएको जानकारी दिए। मजदुर ढुवानी नै रोकेर आन्दोलनमा उत्रिएपछि पेट्रोलियम पदार्थको वितरण प्रभावित बनेको छ। निजी पेट्रोल पम्पहरूले पेट्रोलियम पदार्थ बिक्री वितरण रोक गरेसँगै सामाखुसी स्थित सर्वसाधारण नेपाल प्रहरीको पम्पमा पेट्रोल भर्न लाइन लाग्न पुगेका हुन्। दर्शक महानुभावहरू, यस्तै गरी अहिले काठमाडौँका विभिन्न ठाउँमा पेट्रोल पम्पहरू बन्द भएका छन् र प्रहरीको पेट्रोल पम्पमा भने लामो लाइन लागेको छ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसकी सांसद आरजु राणाले विशेष व्यापारिक समूहलाई कर छल्न सजिलो हुने गरी सरकारले बजेट ल्याएको बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथि छलफलमा बोल्दै उनले कर व्यवस्था तटस्थ र न्यायसम्मत हुनुपर्ने बताएकी छन्। उनले बजेटलाई हेर्दा केही व्यापारिक घरानालाई कर छल्न सजिलो हुने नीतिहरू व्यवस्था गरिएको पाइएको दावी समेत गरेकी छन्। कर व्यवस्था तटस्थ र न्यायसम्मत हुनुपर्छ, तर संसदमा प्रस्तुत बजेट र आर्थिक विधेयकका केही व्यवस्था हेर्दा विशेष व्यापारिक समूहलाई प्रत्यक्ष कर छल्न सजिलो हुने नीति ल्याएको हो कि जस्तो आभास भएको छ भन्दै उनले भनिन्, आयकर ऐनको धारा 57 की प्रस्तावित प्रावधानमा मैले कुनै पनि आर्थिक तथा प्रशासनिक तर्क देख्न सकेको छैन। यदि कुनै दफामा समस्या छ भने हामीले नियम र निर्देशिका मार्फत सच्याउन सक्छौँ भन्दै उनले बताएकी छन्। उनले निश्चित व्यापारीका घराना र व्यापारीलाई फाइदा पुर्याउन खोजेको हो कि जस्तो देखिएको पनि बताएकी छन्। काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा प्रकरणमा नेपाल बार संगठनका तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार श्रेष्ठलाई पक्राउ गरेको ब्युरोका प्रवक्ता एसपी होविन्द्र बोगटीले हामीलाई जानकारी दिनुभयो। अनाथ र सहाराहीन बालबालिकाको संरक्षण गर्दै आएको संगठनको जग्गा लिज सम्झौताका नाममा अनन्तकालसम्म व्यापारीलाई सुम्पने कार्य गरेको भन्दै जाहेरी परेको थियो। संगठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049देखि 2072 सालसम्म पटक पटक न्यून रकममा सम्झौता गरेको उजुरी परेको थियो। 2079 सालमा सकिने सम्झौता पनि बदनियत रूपमा म्याद समाप्त नभई नवीकरण गरेको भन्ने आरोप छ। नक्सालमा रहेको करिब 29 रोपनी जग्गा वार्षिक 1 करोड 9 लाख रुपियाँ तिर्ने गरी पछिल्लो सम्झौता अनुसार लिजमा दिएको थियो। यसरी जग्गा विभिन्न गतिविधिमा सञ्चालन गरेको आरोपमा 20 जना विरुद्ध गत वैशाख 27 गते पक्राउ पूर्जी जारी भएको थियो। त्यसैमध्येका एक तत्कालीन महासचिव श्रेष्ठलाई पक्राउ गरिएको हो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयताले मुलुकलाई दुर्गतितर्फ लगिरहेको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उनले सो कुरा बताएका हुन्। उनले भनेका छन्, संघीय शासन प्रणालीको 9 वर्षको व्यावहारिक अनुभवबाट हाम्रो मुलुक आर्थिक दुर्गति, राजनीतिक अस्थिरता, विखण्डनको कारक तत्त्व संघीयताको भएको कुरा स्पष्ट हुँदै गइरहेको छ। संघीय शासन प्रणालीको 9 वर्षको व्यावहारिक अनुभवबाट हाम्रो मुलुक आर्थिक दुर्गति, राजनीतिक अस्थिरता, विखण्डनको कारक तत्त्व संघीयता भएको कुरा स्पष्ट हुँदै गइरहेको अध्यक्ष केसीको भनाइ थियो। उनले शासकहरूको प्रवृत्ति एकात्मक हुँदा पनि मुलुकका लागि संघीयता पासो बन्न गएको जिकिर गरेका छन्। अध्यक्ष केसीले संघीयताको सुदृढीकरणका लागि विश्व बैंक लगायतबाट ऋण लिएर त्यसको भार नेपाली जनतालाई बोकाउने कुरा मान्ने नहुने समेत बताएका छन्। प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादव नेपाल समाजवादी पार्टीबाट निष्कासित भएका छन्। पार्टीले यादव लगायतहरूलाई पदबाट हटाएको सूचना निर्वाचन आयोगमा अद्यावधिक भएको हो। नेपाल समाजवादी पार्टीले एक विज्ञप्ति जारी गरी पार्टीको विधान विपरीतका गतिविधिमा लागेको उनीहरूलाई पार्टीबाट हटाउने निर्णय गरेको थियो। विज्ञप्ति अनुसार सांसद यादवसहित प्रदेश सांसद गंगानारायण श्रेष्ठ, रमेश प्रसाद यादव लगायतहरूलाई सदस्यबाट हटाइएको हो। समाजवादी पार्टीले 12 जेठमा उनीहरूलाई पदबाट हटाउने निर्णय गरेको थियो। निर्णयपछि विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा पत्र पठाएको थियो। निर्वाचन आयोगले नेपाल समाजवादी पार्टीको पत्र अनुसार 30 जेठ 2081 मा उनीहरूलाई सदस्यबाट हटाई विवरण अद्यावधिक गरेको हो। पार्टीले निष्कासित गरेपछि यादव र श्रेष्ठको सांसद पदमाथि तत्काल अप्ठ्यारो पर्दैन। यादव र श्रेष्ठ माओवादी केन्द्रको मनोनयनमा निर्वाचित भएर माओवादी केन्द्रकै सांसदको रूपमा प्रतिनिधि सभा र प्रदेश सभामा क्रियाशील रहेका छन्। विशेष गरी महेन्द्र राय यादव नेपाल समाजवादी पार्टीबाट निष्कासित भएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अहिले विभिन्न नेताहरूमाथि छानबिनको प्रक्रियालाई अगाडि बढाएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसै क्रममा कङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबामाथि पनि छानबिनको प्रक्रिया उहाँले अगाडि बढाउनु भएको थियो भने केही समय अगाडि नेपाल प्रहरीलाई टिकापुर जग्गा प्रकरणमा छानबिन गर्नका लागि टिकापुरमा पठाइएको थियो। यसबारेमा नेपाल प्रहरीले अहिले गम्भीर अनुसन्धान गरिरहेको बताएको छ र दर्शक महानुभावहरू, आरजु राणा देउबाको नाममा थुप्रै जग्गा समेत भेटिएको बताइएको छ। उनको छोराको नाममा मात्रै 100 करोड भन्दा माथिको जग्गा देशैभरिबाट फेला परेको छ। उक्त जग्गा कसरी किनिएको हो, किनिएको भने त्यो किनिएको पैसा कहाँबाट आएको, यसबारेमा गम्भीर अनुसन्धान भइरहेको बताइएको छ। र साथमा दर्शक महानुभावहरू, आरजु राणा देउबालाई र उनको छोरालाई बयानमा समेत बोलाउन सकिने अहिले समाचारहरू आइरहेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? के उनीहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढ्नुपर्छ? उनलाई बयानको लागि बोलाउनुपर्छ? यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। पश्चिम तराईका बासिन्दाले असार 6 गतेसम्मै चर्को गर्मीको सामना गर्नुपर्ने भएको छ। किनभने सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा यो असार 6 गतेसम्म तातो हावाको लहर चल्ने प्रक्षेपण छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज विशेष बुलेटिन जारी गर्दै असार 3 गतेदेखि 6 गतेसम्म तातो हावा तथा तातो हावाको लहर चल्ने जानकारी दिएको हो। यसअघि 3 दिनको मात्रै मौसम पूर्वानुमान गर्दै आएको महाशाखाले तातो हावाको लहरको पूर्वानुमान भने 4 दिनसम्म गरेको छ। तातो लहर अर्थात् हिट वेभका असरबाट बच्न सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। लामो समयदेखि पानी नपर्दा पश्चिम नेपालका तराई तथा भित्री मधेसवासी सुक्खा र खडेरीको मारमा परेका छन्। महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले कोशी प्रदेशमा 28 जेठमा भित्रीको मनसुन पश्चिमतिर फैलिन नसक्दा गर्मी बढेको बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले भदौको तेस्रो साता प्रतिवेदन बुझाउने कार्यविधि तयार पारेको छ। समितिले आज बसेको बैठकले कार्यविधि सर्वसम्मत रूपमा पारित गरेको भने आजको बैठकमा छानबिन समितिको कार्यदेश बनाउने सदस्यहरूसँग पनि छलफल भएको छ। दर्शक महानुभावहरू, मंगलबारका लागि बोलाएको आगामी बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्री, सहकारी विकास बोर्ड पदाधिकारी लगायतलाई छलफलका लागि डाकिएको समिति सदस्य एवं कंग्रेस सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिए। कार्यतालिका पनि पारित भएको छ। भदौ तेस्रो हप्तामा समितिले काम सक्ने गरी कार्यतालिका बनेको छ। कार्यदल सदस्य पाण्डेले भने कार्यदेश बनाउन संलग्न सदस्यहरूले त्यसको व्याख्या आजको बैठकमा गरेका थिए भने अनुसूची 1 र 2 मा उल्लेख भएका सहकारी र कार्यदेशमा भएको गोर्खा मिडियामा रकम गएका सहकारीमा केन्द्रित भएर समितिले काम गर्न सक्ने कार्यदल सदस्यहरूको व्याख्या गरेको पाण्डेले जानकारी दिएका छन्। 15 जेठमा बनेको समितिमा नेकपा एमालेका सूर्य थापा यसमा सभापति रहेका छन्। संसदीय छानबिन समितिले भदौ तेस्रो साता प्रतिवेदन बुझाउने बताएको छ।
नक्कली लाइसेन्स वितरण बारेमा छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उपसचिव सहित 5 जनालाई पक्राउ गरेको छ। वन मन्त्रालयका उपसचिव केशव अर्याल पक्राउ परेका हुन्। स्याङ्जाका 45 वर्षीय अर्याल यातायात व्यवस्था कार्यालय तत्कालीन कार्यालय प्रमुख हुन्। यस्तै यातायात व्यवस्था कार्यालय नवलपरासीमा कार्यरत कम्प्युटर अधिकृत 37 वर्षीय पदम राज आचार्य, बुटवलका 33 वर्षीय शाखा अधिकृत सुभाष पौडेल र चितवनमा 30 वर्षीय सहायक कम्प्युटर अपरेटर राजेश लम्साल पनि पक्राउ परेका छन्। यस्तै यातायात व्यवस्था कार्यालय जनकपुरमा कार्यरत सहायक कम्प्युटर अपरेटर 47 वर्षका दिलीप कुमार शाह पनि पक्राउ परेका छन्। करिब 1 लाख नक्कली लाइसेन्स वितरण भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ भने यसमध्ये कागजी लाइसेन्सको विवरणलाई स्मार्ट लाइसेन्स दर्ता प्रणालीमा इन्ट्री गर्दा फर्जी विवरण राखेर गैरकानुनी रूपमा लाइसेन्स जारी गर्न संलग्न भएको पाइएकाले उपसचिव अर्यालसहित 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले समर्थकलाई बंगलादेशसम्मको भिडन्त पूर्व सन्ध्यामा समर्थन जारी राख्न आह्वान गरेका छन्। दक्षिण अफ्रिकाको झिनो हारले समर्थक निराश भइरहेका बेलामा प्रशिक्षक मोन्टी देसाईले उक्त आग्रह गरेका हुन्। उनले भनेका छन्, म यो युवा प्रभावित टोलीलाई समर्थन गरिराख्न समर्थकलाई आग्रह गर्न चाहन्छु। उनले भोलि फेरि बंगलादेश विरुद्ध खेल्नका लागि एक बलको दक्षिण अफ्रिकासँगको युद्धलाई सन्देशका रूपमा लिएर यसलाई नै युवा सपना पूरा गर्ने उत्साहका रूपमा लिनुपर्ने उल्लेख गरेका छन्। त्यसकारण नेपाली टोलीलाई सहयोग गरिराख्नुहोला भन्दै उनले बताएका छन् र साथमा दर्शक महानुभावहरू उनले फेरि बंगलादेशसँग म्याच हुने कारणले सहयोग गर्नुहोला भन्दै बताउनुभयो। नेपालले जारी विश्वकपमा पहिलो हारबाट सुरु गरे पनि दोस्रो खेल नहुँदा 1 अङ्क बटुलेको थियो भने तेस्रो खेल दक्षिण अफ्रिकासँग रोमाञ्चक बनाएको नेपाल अन्तिम बलमा 1 रनले पराजित भएको थियो। आज बंगलादेशसँग नेपालले अन्तिम खेल खेल्नेछ। मोन्टी देसाईले हिजो त्यस्तो बताएका थिए। दर्शक महानुभावहरू, आज नेपाली समयअनुसार 5:15 मा अन्तिम खेल हुँदैछ। यसबारेमा सहयोग गर्न उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरूसँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।